दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज मसँग डा. राजेश अहिराज हुनुहुन्छ। नेपाली राजनीति लगायत सामाजिक, आर्थिक र त्यसमा पनि अझ मधेस मामिलामा उहाँको दक्षता छ र मूलतः नेपालको राजनीतिक अवस्था, यहाँ देखिरहेका समस्या र यसको निदानमा कहाँ के समस्या भइरहेको छ र कहाँनिर चुक्यौँ र कहाँनिर टाल्यो भने राजनीतिक व्यवस्था, राजनीतिक समस्या दूर हुन्छ र हामी विकास र समृद्धिको मार्गमा जान्छौँ भन्ने मेरो विषय छ र यसमा उहाँको दृष्टिकोण सुन्ने आज मेरो प्रयास छ। मैले बोलाएको छु प्रारम्भमै भने डा. राजेश अहिराज। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब मैले यहाँको सामाजिक सञ्जाल फेसबुक यसो फलो गरेको थिएँ, यहाँले हिजो मात्रै लेख्नु भएको छ, नेताहरू सफल व्यवस्था असफल कसरी भयो, यो प्रश्न छ। यो यहाँको प्रश्न मात्रै हो कि यो निष्कर्षमा तपाईँ पुग्नु भयो?
हाम्रो मुलुकमा जनताका लागि राजनीति कहिले भएन, जनतासँग मात्र राजनीति भयो। दल खोल्ने तर राजनीतिक चरित्र नराख्ने, राजधर्म र दलालीको बीचको फरक नबुझ्ने, सधैँ जनतालाई भिराइराख्ने र आफ्नो जीवन सफल बनाइराख्ने, जनतालाई झुक्क्याइराख्ने र आफू सत्ता प्राप्तिको आनन्द लिइराख्ने। सुरुदेखि नै नेपालको राजनीतिक इतिहास तपाईँले हेर्नुभयो भने गरिबीका लागि कुरा गर्नेहरू धनी भएर गए, विभेदका विरुद्धमा आवाज उठाउनेहरू सम्पन्न भएर गए, जनता दुखी छन् भनिराख्ने र त्यही क्रमको आफ्नो अभियानमा अगाडि बढ्दै गएर ती व्यक्ति हामीले सोचेको भन्दा सयौँ गुणा बढी समृद्ध भएर गए। यो देशमा परिवर्तन ल्याउँछौँ भनेर 17,000 नेपाली मारे, तर त्यो परिवर्तन जनताको भान्सामा पुगेन। परिवर्तनका लागि हिँडेका मान्छेहरू आफै परिवर्तित भए। यो सबै हेर्दाखेरि मलाई के लाग्यो भने जनता झुक्क्याउनुलाई नै राजनीति भन्दो रहेछ यहाँको नेताहरू। र 7 सालदेखि लिएर अहिलेसम्मको राजनीतिक अध्ययन गर्दाखेरि जो नेता जे विषयमा अगाडि बढेको थियो उनी त्यो विषय बाहेक सबै काम गरे। जस्तै मधेसलाई विभेद भयो भन्ने, राज्यले दिएको अवसरलाई घर भित्राइदिने, मतलब घरभन्दा बाहिर जान नदिने, समृद्धि ल्याउँछौँ भन्ने, तर त्यो समृद्धि आफ्ना लागि, श्रीमतीका लागि, छोराका लागि मात्र ल्याउने, हतियार नबोकी परिवर्तन हुँदैन भन्ने, तर त्यो हतियार चाहिँ जनताको छोराछोरीले बोकिदिनु पर्ने, आफ्नो छोरीले पिएचडीको डिग्री बोके हुने, दुनियाँ मार्ने, दुनियाँ ठग्ने, देशी विदेशीको पाउँ पूजा गर्ने, माटो सुहाउँदो व्यवस्था ल्याउन नचाहने, अर्काको इसारामा मुलुकलाई विभिन्न किसिमबाट दुःख र झन्झट दिने, जनतालाई चाहिँ क्ल्याप्टोक्रेसी दिने, तर पब्लिकमा चाहिँ म डेमोक्रेसी ल्याएँ भन्ने, जनतालाई चाहिँ भाँडभैलो तन्त्र दिने, तर कागजमा चाहिँ गणतन्त्र लेखिदिने, जनताको जीवनलाई थप कष्ट, थप पीडा, थप व्यथिति, थप अराजकता दिएर मुठीभर नेताहरू सधैँ आफ्नो जीवनशैली चाहिँ असाध्यै राम्रो बनाइराख्ने र दोष चाहिँ व्यवस्थाले दिइराख्ने। व्यवस्था भनेको त्यही नेताले सञ्चालन गर्ने कुरा होइन। यदि राजतन्त्र ठिक थिएन भने राजाको पालामा जति पनि मन्त्री भएको थियो, जति पनि सचिव भएको थियो, दुइटै कारवाही हुनुपर्ने होइन। यदि 36 साल पछिको संविधान गलत थियो भने 36 साल पछि मन्त्री भएका र त्यो दलहरूलाई कारवाही गर्ने हो कि होइन? यदि 62-63 को पहिलाको व्यवस्था यदि खराब थियो भने त्यो व्यवस्थामा मन्त्री भएका व्यक्तिहरू कसरी ठिक भए? जो नेता जुन व्यवस्थामा सक्रिय थिए त्यो व्यवस्था असफल हुँदा त्यसको असफलताको बोझ त्यो नेताहरूले बोक्नुपर्छ कि पर्दैन?
नेताहरू जुन व्यवस्था पनि सफल हुने, उनीहरू जुन व्यवस्थामा पनि उनीहरू नभई नहुने, तर
नहुने, अनि व्यवस्था चाहिँ असफल हुँदै जाने त्यो व्यवस्थामा सक्रिय रहेका हाम्रो नेताजीहरू चाहिँ सफल हुँदै जाने।
डाक्टर साहबले यो मुठीभर नेताहरू भनेर एउटा शब्दावली प्रयोग गर्नुभएको छ। सबै नेताहरूलाई एउटै डालोमा त तपाईँले पक्कै हाल्नु भएको होइन। अब त चिन्नै पर्यो राम्रोसँग, मुठीभर नेताहरू भनेपछि को को पर्छन् त? यो मुठीमा को को नेताहरू छन् जसले आफूलाई सफलतातर्फ लगे, आफ्नो परिवारको समृद्धितर्फ उनीहरूले ध्यान दिए, तर देशलाई असफल बनाए, व्यवस्थालाई असफल बनाए।
यो जगजाहेर कुरा हो कि एक दुईवटा उदाहरण म तपाईँलाई दिन्छु कि हामीलाई वंशवाद मन पर्दैन, वंशवादका विरुद्धमा हामी सक्रिय हुनुपर्छ, हतियार उठाउनुपर्छ भनेर एकजना पात्र जङ्गलतिर निस्के जस्तो गरे। आज उनको परिवारको 12 जना राज्यका विभिन्न उच्च होद्दामा बसिरहेछ। पूर्व राजा ज्ञानेन्द्र भइराख्दा एउटा पारस मात्रै थियो होइन सम्भावना बोकेका, त्यसपछि हुने भनेको एकजना व्यक्ति हुनु हुँदैन यो वंशवाद भयो भन्नेहरू आफै 12 जना मान्छे बोकाउँछ। पहिलाको व्यवस्था ठिक थिएन भन्नेहरू त्यो व्यवस्थामा पनि, त्यो व्यवस्था भन्दा पनि खत्तम व्यवस्था ल्याएर ल्याइदियो। एउटा राजा हामीले ठेक्दैनौँ भन्यो, अहिले एउटा वडामा 4-4 जना 5-5 जना राजा ल्याइदियो। जनताले के पायो? लोकतन्त्र हुँदा के पायो? प्रजातन्त्र हुँदा के पायो? गणतन्त्र हुँदा के पायो? जनताले के पायो? परिवर्तन जनताको लागि ल्याउने भने होइन,
यिनीहरूले व्यवस्था खराब ल्याए कि डाक्टर साहब व्यवस्थाको दुरुपयोग गरे?
दोहन गरे, व्यवस्थाको दोहन गरे। 40 बुँदे सम्झौता आग्रह बुझाएर जङ्गल हिँडेको जस्तो गरे होइन। त्यो 40 बुँदेका एक एक बुँदामा म छलफल गर्न तयार छु। उहाँहरूले 40 बुँदे सम्झौता देउबाजीलाई बुझाइसकेपछि, आग्रह 40 बुँदे आग्रह देउबाजीलाई बुझाइसकेपछि यो यो कुरा भएन भनेर हिँडिसकेपछि त्यसपछि प्रधानमन्त्री भएका पूर्व माओवादीहरूले त्यो 40 बुँदेमा कतिवटा बुँदा घटायो। त्यसपछि शिक्षा मन्त्री भएका, स्वास्थ्य मन्त्री भएका माओवादीहरूले त्यो 40 बुँदेमा कतिवटा बुँदा घटायो। काङ्ग्रेसको व्यवस्था ठिक थिएन, उसले जनतालाई राहत दिएन भनेर 40वटा बुँदा खोज्न सक्ने पात्र आफै प्रधानमन्त्री हुँदा कतिवटा बुँदा घटायो, त्यसबाट जवाब दिनु पर्दैन।
संविधानै बनाए, मसौदा समितिको संयोजक आफै बने।
यो देश सङ्कटमा छ भन्ने अनि त्यो देशलाई खण्डीकरण गरिदिने। सङ्घ हुनको लागि एकभन्दा बढी चाहिन्छ नि होइन? हामीले संस्था खोल्दा 7 जना चाहिन्छ, सहकारी खोल्दा 23-24 जना चाहिन्छ। सङ्घ भनेको त बहुवचन हो नि। नेपालको भूगोलसँग भारतको बिहार, युपी, चीनको तिब्बत, बङ्गलादेश, भुटान लगायतका अरू मुलुकहरू जोडेर एक ठाउँमा आएर सहकार्य गर्छौँ भनेपछि न सङ्घको आवश्यकता थियो। नेपालको भूगोलसँग कुन कुन भूगोल जोड्यो? छ कुनै? कुन कुन भूगोल सहकार्य गर्यो? छ? छैन नि। भएको एउटालाई चाहिँ खण्डीकरण गर्ने, जनतालाई चाहिँ सङ्घीयता भन्ने, यो सङ्घीयता हो। सङ्घीयता भनेको त देशका लागि हुनुपर्छ, जनताका लागि हुनुपर्छ, नेता व्यवस्थापनको लागि सङ्घीयता आउँछ?
संहिताको संरचनामै तपाईँको प्रश्न हो अथवा संहिता चलाउने पद्धतिमा तपाईँको प्रश्न हो?
दुवैमा। सङ्घीयता भनेको तीनटा कुराको लागि आउनुपर्छ, भूमि, भावना र भविष्य। देशभरिको भूमि एकले अर्कालाई टेवा दिन सक्छ कि सक्दैन? देशभरिको जनताको भावना, सङ्घीयता आए पनि हरेक नागरिकले हरेक प्रदेशमा शिर ठाडो गरेर हिँड्न सक्छ कि सक्दैन? देशभरिको भविष्य, देशको र जनताको त्यो भविष्य सुरक्षित हुन्छ कि हुँदैन? सङ्घीयता भनेको खण्डीकरण होइन। तपाईँको टोल यहाँसम्म, मेरो टोल त्यहाँसम्म, यहाँ चाहिँ उसलाई मन्त्री बनाउने, यहाँ चाहिँ उसलाई महाप्रबन्धक, उसलाई के अरे मुख्यमन्त्री बनाउने, यहाँ चाहिँ उसलाई प्रदेश प्रमुख बनाउने, जात हेरेर, व्यक्ति हेरेर, समुदाय हेरेर पनि हुन्छ। कुरा चाहिँ वर्गीय
यसलाई त शक्ति र अधिकारको विकेन्द्रीकरणको रूपमा पनि त व्याख्या गरियो।
होइन, सिद्धान्त र चरित्रबीचको फरक देखियो। आन्दोलन वर्गीय थियो कि जातीय थियो?
वर्गीय हुनुपर्ने हो,
वर्गीय भएपछि जातीय आधारमा कसरी बनायो? मधेस जातिलाई फलान ठाउँमा, पहाड जातिलाई फलान ठाउँमा, उसलाई फलान ठाउँमा कसरी भयो?
नाम त्यस्ता राखेन तर त्यसको अन्तर्य त्यो देखियो।
दोस्रो कुरो, नेपाल जस्तो भूगोल, हिमाल पहाड तराई भएको ठाउँ, देश समृद्धितर्फ बल्ल तल्ल बल्ल तल्ल उठ्न थालेको ठाउँ, जुन ठाउँमा आयोडिन भएको नुन खान नपाएर गाउँका गाउँ गलगाँडो बोक्नु बाध्य छ, जहाँ एउटा वडाबाट अर्को वडामा पुग्न घन्टौँ र कुनै कहिलेकाहीँ दिन पनि लाग्न सक्छ, जहाँका जनताहरू चप्पल लाउन सकेको छैन, जहाँ शिक्षा स्वास्थ्य समृद्धि पुगेको छैन, काठमाडौँ जस्तो ठाउँ जहाँको कृषि क्रान्ति भक्तपुरसम्म पुग्न सकेको छैन, जहाँ अनामनगरको मान्छेले शुद्ध पानी खान पाएको छैन, जहाँ सिंहदरबारभित्रका बिल्डिङहरू नक्सा पास गरेर बनाउन सकिएको छैन, त्यो ठाउँमा जनता झुक्याउने, देशलाई दोहन गर्ने, विदेशीहरूले भनेका शब्दहरू ल्याएर हैन नेपाललाई मानवीय सङ्ग्रहालय बनाउँदै जाने,
भने पात्रहरू पुरै खराब भए। डाक्टर साहबले त व्यवस्थै खराब भनिदिनु भयो अथवा व्यवस्था असफलतातर्फ गयो भन्नुभयो। व्यवस्था असफल त कसरी भयो त? असफल त पात्रहरू भएका हुन् नि।
त्यही त म भन्दैछु। पात्र चाहिँ गलती गरिराख्ने, दोष चाहिँ व्यवस्थालाई दिइराख्ने, सधैँ त्यही भएर आयो। संविधान बदलिराख्ने, तर त्यो संविधान बनाउने पात्रहरू, संविधान बनेपछि हुने मन्त्रीहरू, त्यो दलहरू चाहिँ आफू चाहिँ टिकिराख्ने। दल बदलेर दायित्व बदलिँदैन, लुगा बदलेर मान्छे बदलिन्छ।
भनेपछि आजको जुन हामी यो गणतन्त्र जो भनिरहेका छौँ, सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो असफल भइसक्यो।
नेपालमा यो व्यवस्था शब्दमा मात्रै आयो, व्यवहारमा आएन। मैले अघिदेखि के भन्न खोजिरहेको छु भने नेपालमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भन्ने कुरा त शब्दमा मात्रै आयो हो, वास्तविकता त यहाँ त क्लेप्टोक्रेसी आयो, चोरतन्त्र आयो।
त्यो त नेताहरूको व्यवहारमा भयो।
अनि नेता उही हो, नेता त उही हो।
संरचना त हामीले गणतन्त्रको बनायौँ नि, राष्ट्रपति बनायौँ, तपाईँको सङ्घीयताको निम्ति प्रादेशिक संरचनामा हामी गयौँ,
के को लागि बनायो? नेताको लागि बनायो कि जनताको लागि बनायो?
मुलुक र जनताको निम्ति हो।
मुलुक र जनताको निमित्त हो भने आज पनि नेपालमा मान्छेले 15,000 को लागि शरीर बेच्न, श्रम बेच्न विदेश किन जानुपर्छ? 10 वर्षपछि पनि किसानहरू आफ्नो बालीको पैसा पाउनुको लागि राष्ट्रपतिका किन धाउनुपर्छ?
समस्या त हरेक देशमा हुन्छ, जुनसुकै व्यवस्था होस्।
77 जिल्लामा के आयोडिन होइन, आयोडिन भएको नुन होइन, आयोडिन भएको नुन खान पनि व्यवस्था बदलिनुपर्छ, शुद्ध पानी खान पनि व्यवस्था बदलिनुपर्छ, आफ्नो सन्तानलाई शिक्षा दिनलाई व्यवस्था बदलिनुपर्छ।
अमेरिकामा पनि समस्याहरू छ, त्यहाँ पनि रङ्गभेदको कुराहरू छ, त्यसलाई हामीले सुधार गर्नतर्फ जाने हो नि त।
सुधार कसले गर्ने?
तपाईँले अघि नै भनिसक्नुभयो मुठीभर नेताहरू भनेर, ती मुठीभर नेताहरू हामीले फाइन्ड आउट गरेर नयाँ पात्रहरू हामीले ल्याउन किन सक्दैनौँ?
होइन, कागज बदलिने, संविधान बदलिने, शब्द बदलेर सुधार हुन्छ कि नियत बदलिनु पर्यो कि पात्र बदलिनु पर्यो? एउटै पात्र राजतन्त्रमा बसिराख्ने, राजतन्त्र खराब छ भन्ने, फेरि त्यही पात्र प्रजातन्त्रमा आएर मन्त्री हुने
नयाँ पात्र कहाँबाट ल्याउने? देश यही हो, मान्छे यही नै हुन्। मैले डाक्टर राजेश अहिराजको विकल्प खोजेर हुन्छ र? तपाईँको जुन एउटा, तपाईँको जुन आकृति हो, जुन तपाईँको जुन विज्ञता हो, तपाईँमा जुन विशेषता हो तपाईँको, त्यो त ठ्याक्कै अर्कोमा पाइँदैन नि, कपी पेस्ट हुँदैन नि डाक्टर साहब।
खोज्नुपर्छ। यदि मेरो सोच होइन, यदि मेरो सोचले देश र जनताको अहित हुन्छ भने मेरो विकल्प खोज्नुपर्छ। केन्द्रमा देश हो, जनता हो, केन्द्रमा दल पनि होइन, नेता पनि होइन, कुनै शक्ति केन्द्र पनि होइन।
तपाईँको विकल्प मैले यदि खोज्नु पर्यो भने नेपालभित्रैबाट खोज्ने हो। नेपालभित्र त यिनै पात्र हुन् नि।
होइन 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 होइन, हामीसँग धेरै पात्रहरू छ, हामीले ठाउँ मात्रै नदिएको, हामीसँग पात्रको कमी छैन।
तपाईँ काङ्ग्रेसमा हेर्नुहोस्, नेकपामा हेर्नुहोस्, अन्य दलबाट हेर्नुहोस्, अन्य पात्र कहाँबाट ल्याउनुहुन्छ?
हामीका योग्य, सक्षम, इमान्दार त्यही दलभित्र पनि सयौँ छन्। हामीले जुन दलको कुरा गर्दैछौँ त्यही दलभित्र सयौँ छन्। नेपाली काङ्ग्रेसको म आउँदैछु, अझै प्रश्न गर्दैछु,
यसो हुँदो रहेछ डाक्टर साहब, यसो हुँदो रहेछ, जुन पात्रलाई हामीले योग्य राम्रो ठान्छौँ नि, जब त्यो ठाउँमा पुग्छ, जब पदमा पुग्छ, त्यसपछि त्यसको हविगत देखिँदो रहेछ। त्यसको चरित्र पनि, त्यसको स्वभाव पनि कसरी बदलिन्छ, उसको काम कसरी बदलिन्छ, सोच कसरी बदलिन्छ। अहिले पनि सरकारमै रहेका केही मन्त्रीहरूप्रति मानिसहरूको धारणा कस्तो थियो, अपेक्षा कस्तो थियो? तपाईँले उखु किसानहरूको कुरा निकाल्नुभयो, त्यो उखु किसानहरूको मर्का बुझ्ने मन्त्री होइन, कृषि मन्त्री पनि त्यही हुनुहुन्छ, उहाँप्रति कस्तो अपेक्षा थियो। अर्का मन्त्री हुनुहुन्छ उद्योग मन्त्री, उहाँ आफै धाउनु भएको थियो एकचोटि, उहाँहरूको हविगत के छ? यो त के हो भने मौका नपाउन्जेल सबै ठिक, जब अवसर पाउँछन् त्यसपछि सखाप।
त्यही भएर त भने नेता ठिक र व्यवस्था बेठिक कसरी भयो? जहिले पनि देशलाई दोष दिने, जनतालाई दोष दिने, व्यवस्थालाई दोष दिने, तर पात्र दोहोरिराख्ने, उनका चरित्रहरू दोहोरिराख्ने। हामी कहाँ जुन खालको राजनीतिक संरचना छ, मेरो असन्तुष्टि त्यहीँबाट सुरु हो। हाम्रो जस्तो मुलुकमा एक देश, दुई दल, तीन प्रदेश हुनुपर्थ्यो।
हामी कहाँ बहुदल, दुईटा भन्दा धेरै दल हामीलाई चाहिएकै छैन। यो माटो सुहाउँदै हुँदै होइन। हामी कहाँ तीनटा प्रदेश 24-24 जिल्लाको, त्यो पनि हिमाल पहाड तराई हुने गरी, हरेक प्रदेशले चीन र भारतको सीमा छुने गरी, यो तीनटा भन्दा बढी चाहिएकै होइन। मैले सुरुदेखि नै भन्दैछु कि नेपालमा तीनटा प्रदेश राखौँ, काठमाडौँ, ललितपुर र भक्तपुरलाई कमन टेरिटोरी बनाइदिउँ। यो कसैको प्रदेशको मातहतमा नरहोस्, यो साझा थलो रहोस् र जम्मा तीनटा प्रदेश राखौँ र त्यसले चाहिँ व्यवस्थालाई सुदृढ गर्दै जाउँ। भ्रष्टाचारीलाई आजीवन जेल हालौँ। यदि कसैले जनता ठग्छ, झुट बोल्छ, एउटा गागै चोर्ने मान्छे चाहिँ जेल जानुपर्ने, अनि घोषणापत्र छापेर जनता ठग्ने मान्छे चाहिँ सधैँ जितिराख्नुपर्ने
यसो छ नि त डाक्टर साहब, अब यहाँले दुई दल मात्रै भन्नुभयो, हाम्रो एउटा स्वतन्त्रताको कुरा हुन्छ होइन, दल खोल्न पाउने अधिकारको कुरा हुन्छ, आफ्ना विचारहरू दर्शनहरू जनतामाझ लैजाने यो अधिकारको कुरा हुन्छ। अलिकति तपाईँको विचार अलि निरङ्कुश भयो कि होइन?
होइन, माटो सुहाउँदो
अब अर्कोतर्फ तपाईँ भ्रष्टाचारलाई आजीवन जेल हाल्ने भन्नुहुन्छ। अब त्यसको निम्ति हाम्रो देशका सार्वजनिक निकायहरू कस्ता छन्? तपाईँलाई आरोप लाग्छ, तपाईँले भ्रष्टाचार गरेको आरोप लाग्छ, त्यो प्रमाणित पनि गरिदिन्छन्, तर साँचो अर्थमा भ्रष्टाचारी अर्कै हुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ, तर सजाय तपाईँले पाउनुहुन्छ। यस्तो ठाउँमा हामी छौँ। सार्वजनिक निकायहरूमा, हाम्रा संस्थानहरूमा ती जिम्मेवार निकायप्रति हाम्रो विश्वास पनि छैन। दलीय हिसाबमा हामीले नियुक्ति गर्छौँ र दलीय हिसाबमा उसले चाहिँ जे निर्देशन हो, जसले आफूलाई नियुक्त गरेको हो, उसैको भक्तिभाव दर्शाइरहेको हुन्छ। यस्तो ठाउँमा तपाईँले जो कडा कुरा गर्नुभयो नि, जीवनभर जेल हाल्नुपर्छ, दुईटा दल मात्रै खोल्न पाउनुपर्छ, यो हिसाबले त जो तपाईँ बाँकी पात्रहरू आउनुपर्छ भनेर जो भन्दै हुनुहुन्छ, त्यो बाँकी पात्र आउनुको निम्ति त तपाईँ ढोका बन्द गर्नुभयो नि।
होइन।
त्यसले त दुई दलमा मात्रै आबद्ध हुनु पर्यो। त्यो दुईटा दल जसले नेतृत्व गरेको छ उसैको चाहिँ जय नमस्कार गरेर हिँड्नुपर्ने भयो।
त्यही भएर चाँडै नेतृत्व परिवर्तन हुन्छ। अहिले तपाईँ सम्झिनुभयो भने धेरै यस्ता पात्रहरू छन् जो आजीवन अध्यक्ष छन्, 20 वर्ष, 25 वर्ष, 30 वर्षदेखि एउटै पात्र अध्यक्ष भइराखेको छ। किनभने नेपालमा जति जिल्ला छैन त्योभन्दा बढी दल भइसक्यो, 20औं वर्ष भइसक्यो अध्यक्ष भएको, तैपनि उसलाई धित मरेको छैन, उसलाई अप्सन छ।
दुईटा दल मात्रै हुँदा समस्याको समाधान हुन्छ त?
दुईटा दल हुँदा हामीलाई दुईटा निकास आउँछ। एउटा निकास के आउँछ भने यदि त्यो व्यक्तिले गलत गर्यो भने तल रहेका क्षमतावान व्यक्तिहरूले तख्ता पल्टिदिन्छ, त्यो पात्र सफा गरिदिन्छ, हटाउँछ, त्यो पात्रहरूलाई अध्यक्ष मण्डलमा लान्छ, त्यो पात्रहरूलाई सिस्टमबाट हटाइदिन्छ। अहिले त के छ भने चित्त बुझेन भने छुट्टै एउटा सटर खोलिहाल्ने, त्यहाँ पनि सटरभित्र पनि चित्त बुझेन भने त्यहाँ पार्टिसन गरिहाल्ने, गुट बनाइहाल्ने, त्यो गुटभित्र पनि चित्त बुझेन भने उपगुट बनाइहाल्ने। अहिले त वास्तवमा भन्नुहुन्छ भने नेपालमा आएको व्यवस्था यो त by the leader, for the leader, to the leader मात्रै हो, यो त पब्लिकमा त टच भएको छैन।
अब यो व्यवस्थाप्रति वितृष्णा यसरी बढ्दै गएको हो र मानिसहरूको असन्तुष्टि पनि बढ्यो, नेताहरूले पनि यसको दोहन मात्रै गरेको हो भने यो ढल्न लागेको हो त। अब
मलाई लाग्छ जनताको नेताप्रतिको मात्र अविश्वास होइन, राज्यका निकायप्रतिको पनि अविश्वास बढ्दो क्रममा छ, न्यायपालिकाप्रतिको अविश्वास बढ्दो क्रममा छ, कर्मचारी तन्त्रप्रतिको अविश्वास बढ्दो क्रममा छ, सञ्चार क्षेत्रमाथिको अविश्वास बढ्दो क्रममा छ र नेतामाथि त छँदैछ। यो सबैप्रति राज्यका चारवटै अङ्गप्रति अविश्वास बढ्नु भनेको यसले कि त मुलुक सैन्य अभ्यासमा जान्छ कि त मुलुक गृहयुद्धमा जान्छ। र यदि यो मुलुक गृहयुद्धतर्फ उन्मुख भयो भने त्यो मुभमेन्टको पहिलो आहार, पहिलो शिकार नेताहरू नै हुन्छ, चाहे त्यो मधेसमा होस् चाहे त्यो पहाडमा होस्।
यो एउटा सैद्धान्तिक व्याख्या मात्रै गर्नुभएको हो कि हाम्रो देशको वास्तविकता अध्ययन गरेर भन्नुभएको? किनभने दुईटै खतरनाक कुरा, एउटा सैन्य अभ्यास, दोस्रो मुलुक द्वन्द्वमा जाने, यो डाक्टर साहबले देखेको कुरा भयो होइन? यो एउटा सैद्धान्तिक हिसाबमा यस्तो यस्तो परिस्थिति सिर्जना भयो भने यस्तो अवस्था आउन सक्छ भन्ने एउटा सामान्य विश्लेषण हो कि के एभिडेन्सहरू पनि छन्?
गरिबी अति सामान्य नागरिकहरू जसलाई राजनीतिप्रति खासै सरोकार छैन, उनलाई कुनै समयमा नेताहरूले हामीले तिम्रो जीवन समृद्ध गरिदिन्छौँ किनभने हामी क्रान्ति गर्दैछौँ भने, आम जनतालाई मारे र राज्य विरुद्ध लड्दैछु भन्ने सन्देश दिए, मन्त्रालयका सचिवलाई पाउँ पूजा गरे र गाविसको सचिवलाई अपहरण गर्दै हिँडे, आइजिपीलाई ढोग्दै बसे र सिपाहीलाई उठाउँदै गरे, ठुला पार्टीका नेतासँग मित्रवत व्यवहार गरे र त्यही पार्टीका सामान्य कार्यकर्ताको कन्सर्टमा गोली हान्दै गरे। यस्ता विभिन्न कालखण्डमा जनताले जुन नेतालाई नजिकबाट हेरे अहिलेको स्थिति कस्तो भएर गयो भने अति सामान्य नेता जनताहरू, आम जनताहरूले के भन्न थाले भने अब त नेताप्रतिको श्रद्धा जाग्न छोड्यो, उनीहरूलाई श्रद्धा गर्नुभन्दा पनि श्राद्ध गर्न पाए हुन्थ्यो भन्न थाल्यो।
नेताहरूलाई श्रद्धा गर्नुभन्दा पनि श्राद्ध गर्न पाए हुन्थ्यो भन्ने जनताको मनमा आउन थाल्यो।
तपाईँलाई थाहा छ आत्महत्याको दर कसरी बढिराखेको छ? सहरी गरिबी कुन अवस्थामा पुगेको छ? मान्छेका नेपालबाट प्राप्त गरेका डिग्रीहरू अहिले कुन स्थितिमा बसिराखेको छ? हाम्रा लेबर फोर्सहरू जसले देश बनाउन सक्थ्यो त्यो अहिले कुन देशमा श्रम गइराखेको छ? हाम्रा चेलीबेटीहरूको स्थिति के छ? यही काठमाडौँमा चारजनाको परिवारमा चारजनै परिवार चलाउनको लागि चारैजना रोजगारी गर्नुपर्ने स्थिति, त्यो पनि श्रम मात्र बेचेर नहुने, इमान बेच्नुपर्ने, शरीर बेच्नुपर्ने, यौवन बेच्नुपर्ने अनि बाँच्नुपर्ने।
ठिक छ, यो सामाजिक चित्रण यहाँले गर्नुभयो।
होइन, होइन, यो राज्य व्यवस्था होइन, होइन।
जहाँसम्म द्वन्द्व र सैन्य अभ्यासको कुरा गर्दै थियौँ,
जनतालाई चामल नदिने र नेताहरूले 6-6 करोड 10-10 करोड लिएर जाने, त्यसको लागि व्यवस्था आएको हो। यो व्यवस्था नेता पाल्नलाई आएको हो। यो व्यवस्था नेतालाई आफू खुसी खर्च गर्नलाई आएको हो।
त्यही त अबको बाटो भनेको यहाँले कि द्वन्द्व देखाउनु भयो कि सैन्य अभ्यास देखाउनु भयो। सैन्य अभ्यास भने के? अब पूर्णचन्द्र थापाले चाहिँ देशको शासन सत्ता आफ्नो हातमा लिनुहुन्छ?
मैले सैनिक अभ्यास भने छैन, मैले सैन्य अभ्यास भनेको।
के हो त्यो भनेको?
त्यो भनेको जनताले हतियार उठाउन सक्छ,
जनताले हतियार उठाउने भनेको सैन्य अभ्यास हो?
सैन्य जस्तै अभ्यास गर्न सक्छ, सैनिक जस्तै अभ्यास गर्न सक्छ जनताले।
त्यो अलि अमूर्त भयो डाक्टर साहब।
अमूर्त होइन।
जनताले
स्थिति कस्तो छ म यहाँ त बताउँछु। एउटा सानो उदाहरणको रूपमा मधेसमा रहेका 32वटा सशस्त्र समूहमध्ये अधिकांशलाई नेपाल सरकारले एक खालको सम्झौता गर्यो। त्यो सशस्त्र समूहको नाम चाहिँ टुङ्ग्यायो, तर उनीसँग गरेका सम्झौता पनि लागू गर्दैन र उनीसँग भएको हतियार पनि ल्याइ पुर्याएन, अर्थात् हतियार त्यहीँ बस्यो। त्यसपछि धेरै नेताहरू मन्त्री भए, व्यवस्थामा आए, तर उनको जीवनमा परिवर्तन आएन, नागरिकको जीवनमा, अभियन्ताको जीवनमा परिवर्तन आएन। अहिले फेरि त्यही नेताको विरुद्धमा जुन खालको घृणा बढिराखेको छ, तपाईँलाई के लाग्छ त्यो युवाहरू चुप लाएर बस्छन्? 17,000 परिवारको जुन हत्या भएको छ, कति हजार मान्छेको बेपत्ता भएको छन्, उनको परिवारमा नयाँ पुस्ता हुर्किसक्यो, उनले परिवर्तनको अनुभूति गर्न पाएन, ऊ के चुप लाएर बस्छ?
यस्ता प्रश्नहरू हिजोका दिनमा प्रचण्ड नेतृत्वको माओवादीले गर्थ्यो। 12-14 वर्ष उनीहरू द्वन्द्वमा गए, 17,000 भन्दा बढीको ज्यान गयो। अन्ततः परिणति के भयो भने एमालेमा विलय हुने स्थिति आयो। आज असन्तुष्टि पोख्नेहरू जो तपाईँले भोलिको दिनमा हतियार लिएर आउन सक्छन् भनेर जहाँ इङ्गित गर्दै हुनुहुन्छ, त्यो समूहले पनि क्षणिक कालको निम्ति त्यो मैदानमा जान सक्छ, तर अन्ततः हामीले प्रचण्डलाई हेरौँ न, यो देशमा हतियार उठाएर जनताको मुक्तिको निम्ति, देशको निम्ति भनेर अनेक नाराहरू उठाउनेहरू अन्ततः कहाँ पुगे? निष्कर्ष त तपाईँले प्रारम्भमै सुनाइसक्नुभयो, आफ्नै हेर्दा रहेछन्, आफ्नै हेर्दा रहेछन्, आफ्नै समृद्धि, आफै सफल हुने, परिवारको समृद्धि। जो हामी त्यो इतिहास हाम्रो अगाडि जिउँदो हुँदा हुँदै डाक्टर साहबले यो परिकल्पना कसरी गर्नुभयो?
यो उनकै आक्रोशले गरेको हो परिकल्पना। मैले देखेको छु कि पूर्व लडाकुहरूको बीचमा कुन खालको आक्रोश छ, मधेसका सशस्त्र समूहबाट डामिएकाहरूमा कुन खालको आक्रोश छ। 62-63 पछि मधेसमा पहाडी भएकै कारणले, गैर मधेसी भएकै कारणले उनका धन र धर्म लुटेर धपाइएपछिका उनका के खालको आक्रोश छ, आम नागरिकमा के खालको आक्रोश छ, परिवर्तन जसका लागि ल्याउँछौँ भनेर जसको धन र धर्म लुटियो, आज तिनका जीवनशैली हेर्दाखेरि उनमा के खालको आक्रोश छ र जो नेता जसका लागि काम गर्थे भनेर चर्चा गरे, आज उनको जीवनशैली र ती नागरिकको जीवनशैलीको बीचको दूरीमा कुन खालको सम्भावना छ त्यो मैले हेर्दैछु।
त्यो आक्रोश सेन्ट्रलाइज हुनु पर्यो। एउटा डोटीमा एउटा इलाममा भएको आक्रोशले अर्थ राख्दैन, तर डोटी र इलाममा भएको आक्रोशलाई सेन्ट्रलाइज गर्नु पर्यो र त्यसलाई अगाडि बढाउन सक्ने, त्यसलाई प्रवाह गर्न सक्ने एउटा मान्छे नेतृत्व चाहियो नि त।
डोटी र इलाम दुईटै नेपालकै अङ्ग हो। त्यही भएर नेपालभित्र यदि कहीँ कुनै ठाउँमा आक्रोश छ भने कुनै न कुनै पक्षले त्यसलाई सङ्ग्रह गर्छ। र समग्रमा भन्नुपर्दा नेपालका नेताहरू, अहिलेका लिडर भनाउँदाहरू यिनीहरू देश र जनताका लागि काम गरिदिएन भने मैले यिनका राम्रो अवस्था देखिराखेको छैन, न त यिनका परिवारको पनि राम्रो अवस्थामा देखिरहेको छैन। यिनका सदस्यहरू भोलिका दिनमा यत्तिकै सुरक्षित रहला भन्ने स्थितिमा देखिराखेको छैन।
डाक्टर साहबले यो पनि भनिदिनु पर्यो, त्यो जनाक्रोश जो छ यसलाई चाहिँ बुझेर आन्दोलनका रूपमा अगाडि बढाएर तपाईँले व्याख्या गरे जस्तो नेताहरूलाई पनि ठेगान लगाउने र मुलुक र जनतालाई न्याय दिने त्यो सकारात्मक पक्ष, त्यो आशलाग्दो पक्ष, त्यो कोण कहाँ छ?
यो एउटै फोर्स 77 जिल्लामा सङ्गठन बनाएर आउला भन्ने चाहिँ अलिक कम सम्भावना छ। तर जो जहाँ पीडित छन् उनका मनमा ती आक्रोश छ र त्यो त्यही ठाउँमा हिसाब लिन्छन् भन्ने कुरामा म विश्वस्त छु।
नयाँ पात्र आउँछ कि यिनै पात्रबाट त्यसको सुरुवात हुन्छ?
मलाई लाग्छ यिनै दलभित्र रहेका जनताप्रेमी, देशप्रेमी फरक अनुहारहरूले यो आक्रोशलाई समायोजन गर्छ।
यसो पनि छ डाक्टर साहब।
4जना नेताका लागि काङ्ग्रेस सती जाँदैन, 7जना नेताका लागि नेकपा सती जाँदैन, 7-8जना नेताका लागि जसपा सती जाँदैन। यी दलभित्र रहेका अरू युवाहरू, अरू नेता के अरे राजनीतिक कार्यकर्ताहरू, उनले व्यवस्थालाई मात्र होइन आफ्नो नेताका चरित्रको पनि उत्तिकै मूल्याङ्कन गरिराखेको छ। यो आक्रोश दलभित्रबाट सुरु हुन सक्छ। जबसम्म यिनीहरूले कुर्सी कुर्सी खेलिराखेका छन् तबसम्म उनी मौन छन्। जब उनलाई लाग्छ कि यो दलै सङ्कटमा पर्यो, व्यवस्थै सङ्कटमा पर्यो, हाम्रो भविष्य नै सङ्कटमा पर्यो, उनीहरू मौन बस्दैन।
त्यो आक्रोशले ल्याउने परिणाममा ठ्याक्कै अहिलेकै गणतन्त्र सङ्घात्मक जुन हामी व्यवस्थामा छौँ यसलाई चाहिँ मिलाएर लैजाने भन्ने हुन्छ अथवा अन्य कुनै शक्तिहरू पनि त्यसमा समायोजन हुन्छन्?
अहिले भएका व्यवस्थाहरूमा कतिपय मुद्दा जनताले मागेको होइन र जनप्रतिनिधिले जनताको इच्छाको बगैर कुनै कुरा ल्याएर राख्छ भने त्यो धोका हो। जनताले भन्दै नभनेका, माग्दै नमागेका, चाहँदै नचाहेका कुरा नेताले ल्याएर थुपर्नु हुँदैन। यी भनेका जनप्रतिनिधि हुन्, निधिपति होइनन्। जनप्रतिनिधिले त्यति मात्रै गर्न पाउँछ जति कुरा उनले जनतासँग भनेर, स्वीकृति लिएर, मत लिएर, म्यान्डेट लिएर ठाउँमा गएको छ।
अहिले जनताले नरोचाएका तर नेताहरूले घुसाएका मुद्दा के हुन् त छोटकरीमा?
सङ्घीयताको यो संरचना, धर्मनिरपेक्षता, राज संस्था लगायतका थुप्रै मुद्दाहरू छन् जुन मुद्दा जनतासँग नसोधिकन, जनतालाई नभनिकन एकाएक यिनीहरूले थालेका थिए।
भोलिको दिनमा यसरी घुसाइएका यी मुद्दाहरू हटेर तपाईँले नाम लिए जस्तै धर्म, राज संस्था र सङ्घीयता यी विषयहरू अहिले जे छन् यिनीहरू हटेर पूर्व अवस्थामा आउने अथवा परिमार्जित रूपमा आउने या भनौँ तिनीहरूले स्थान पाउने सम्भावना छ।
त्यो पनि नेताहरूले यी कुराहरू घुसाइसकेपछि जनतालाई सकारात्मक परिणाम दिन सकेन भने यी कुराहरू बाहेक अर्को पनि एउटा कुरा परिवर्तन हुन्छ, ती भनेका यी नेताका अनुहारहरू देखिँदैन। अहिले नेताभन्दा धेरै गुणा बढी बाठो आम जनता भइसके। नेपालीहरू मौन छन्, मूर्ख छैनन्।
यिनीहरू राजनीतिक दृश्यबाट मात्रै हराउँछन् कि कोचिन्छन् कहीँ कारागारमा?
यदि इमान्दार नेता भइदिएको भए, नेपालमा देश केन्द्रित भइदिएको भए, राज्यका निकायहरू तपाईँले भने जस्तै प्रहरी प्रशासन, न्यायालय, अरू अरू क्षेत्रहरू, अरू अरू अङ्गहरू बलियो भइदिएको भए अहिले देखिएका नेताहरूमध्ये जस जसको हातमा माइक छ तीमध्ये 90% हातमा हतकडी हुनुपर्थ्यो। राजनीति र अपराध बिल्कुल फरक कुरा हो। गाउँका चेलीलाई बलात्कार गरेर क्रान्ति गर्दैछु भन्न पाइँदैन। ब्याङ्क लुटेर विदेशमा पैसा जम्मा गरेर हामीले रूपान्तरण गऱ्यौँ, राज्यलाई तहलायौँ भन्न पाइँदैन। जनतालाई गोली ठोकेर, मास्टरको हात बाँधेर घाँटी काटेर, अर्काको चेलीबेटी उठाएर, ब्याङ्क लुटेर, अपराध गरेर राजनीति हुँदैन। राजनीति र अपराध बिल्कुल फरक कुरा हो। गाउँपालिकाको सचिवलाई उठाएर राज्य विरुद्धको क्रान्ति हुँदैन। तपाईँलाई थाहा छ, मधेस आन्दोलन होस् अथवा माओवादीको नामको आन्दोलन होस्, यो देशका उपल्लो तबका जसले नीतिमा प्रभावित गर्न सक्थ्यो त्यो तहको पात्रलाई कहीँ कतै केही भयो। त्यो भएर जनता ठग्नु राजनीति होइन, जनता झुक्क्याउनु राजनीति होइन, जनताको दोहन गर्नु राजनीति होइन, जनताको बिचमा घृणा फैलाउनु राजनीति होइन। राजधर्म पालन गर्नु सिक्नु पर्यो, थाल्नु पर्यो। राजधर्म पालन गर्न सकेन भने त्यस्ता व्यक्ति नेता होइन र जो नेता होइन उसलाई राजनीति गर्ने कुनै अधिकार छैन।
हुन्छ डाक्टर साहब, एउटा निष्कर्षमा हामी पुग्यौँ र तपाईँले निकट भविष्यमा नेपालको राजनीतिमा हुन सक्ने परिवर्तनहरूतर्फ पनि सङ्केत गर्नुभएको छ र देशको राजनीतिको समाजको सही चित्रण पनि यहाँले गर्नुभयो। छोटो समयमा आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डा. राजेश अहिराज। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।